गर्ने फोरमको अहिले खड्केको जस्तो मलाई महसुस हुन्छ होइन। अब जसले अलिकति आलोचनात्मक हिसाबले केही कुरा राख्छ भने त्यो विरोधी होइन भन्ने कुरा कसले सिकाउने हो हामीलाई होइन। आलोचनात्मक भनेपछि त्यो गाली चाहिँ होइन, त्यो राम्रो होस् भन्ने हिसाबले यहाँनिर यस्तो कमी भयो कि अथवा हामी अब यहाँनिर काम गर्न पर्ने हो कि भन्ने हिसाबले अगाडि जाने त्यस्तो खालको कुराहरूमा अझ बढी छलफल हुने अलिक खड्केको जस्तो चाहिँ मलाई अब यो पछिल्लो समयमा त्यो लाग्छ। अब हामी आफ्नो ठाउँमा छौँ, अब हामी सबैको सामूहिक प्रयासले अहिले परिवर्तन त नभएको होइन, यति धेरै हाम्रो यो उपरी तहको परिवर्तन, संरचनामा महिलाहरूको पहुँचका कुरा धेरै चिजहरू भएको छन्। त्यसमा वास्तवमै कार्यशैली र हाम्रो काम गरेर कसरी साँच्चीकै हामीले देखेको त्यो व्यवहार परिवर्तन, अवस्था परिवर्तनसम्म पुर्याउनका लागि हामी एकदमै वस्तुपरक रूपमा विश्लेषण गरेर कहाँनिर एकले अर्कोलाई सपोर्ट गरेर अगाडि जान सकिन्छ भन्ने हिसाबले काम गर्ने वातावरण चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। एउटा साझा फोरमको हिसाबले कसैले कसैलाई प्रतिशोध साध्ने हिसाबले होइन कि एकअर्काले कसरी सहयोगी यो भूमिका निर्वाह गरेर साँच्चीकै मुभमेन्टलाई एउटा परिणाममुखी बनाउन सकिन्छ भन्ने कुरामा अझ बढी काम गर्न जरुरी छ जस्तो लाग्छ मलाई। यो स्वतन्त्र टाइपको, स्वतन्त्र भनेर मान्छे आफैमा त्यस्तो स्वतन्त्र हुँदैन, तर हामी कामलाई कसरी तटस्थ स्वतन्त्र भएर वस्तुपरक भएर अगाडि जाने भन्ने कुरा हो। यसमा अझ बढी सञ्जालले भूमिका खेलोस् भनेर म आग्रह गर्न चाहन्छु। यसमा आबद्ध हाम्रो साथीहरू कमसेकम वस्तुपरक यथार्थपरक भएर विषयगत रूपमा अगाडि बहसमा छलफलमा लगेर जाने खालको वातावरण हामीले बनाउन सकौँ। धेरै औपचारिकता हामीले गर्छौँ होइन, अब त्यो औपचारिकताभन्दा अलिक फरक कसरी कार्यक्रमहरूलाई कामहरूलाई उपलब्धिमूलक उपयोगी बनाउन सकिन्छ त भन्ने कुरामा पनि मन्थन गर्नुपर्छ जस्तो लाग्छ। त्यो अब सबै एक्लै दोक्लै भन्दा पनि हामी सबैले साझा रूपमा मन्थन गर्ने कुराहरू हो। मैले यो वेमा हामी दाङमा अझ जान जरुरी छ। हाम्रो फेरि पनि धेरैतिरबाट स्पिरिट नआइरहेको जस्तो हामीलाई महसुस हुन्छ, म स्वयंलाई पनि महसुस हुन्छ। हामी सबै थाक्या हो कि होइन, हामी सबै भुत्ते नलाग्ने उयो हतियार भने जस्तो भुत्ते भयो कि थाक्या हो कि अथवा पुग्यो भनेर विश्वास भयो कि होइन, अथवा साँच्चीकै पुग्या नपुग्या हामी वस्तुपरक यथार्थपरक भएर सोच्न नसक्या हो कि। हामी पनि त यही समाजका उत्पादन हौँ, यही समाजका उपज हौँ, हाम्रो सोच मानसिकता पनि त फरक त कहाँ होला होइन। यही हिसाबले हामीले आफ्नो दृष्टिकोण मात्रै लाद्ने हिसाबको हामीमा त्यो खालको मनोभावना बढी भयो कि होइन। कमसेकम पनि यथार्थपरक वस्तुपरक भएर छलफल बहस गरेर एउटा साझा एक खालको कार्ययोजना बनाएर अगाडि जाने खालको, जसले यो सरोकारवालाहरूलाई जवाफदेही बनाउनका लागि प्रेरित गरोस् र समाजलाई जागरुक बनाउनका लागि प्रेरित गरोस् भन्ने खालको कुरामा अझ बढी काम गर्न जरुरी छ जस्तो लाग्छ। धेरै गर्न बाँकी नै छ जस्तो लाग्छ। अहिले हामी अब यो सञ्जालबाट संस्थागत रूपमा त्यतातिर अझ बढी काम गरौँ भन्न चाहन्छु। र अर्को कुरा, अस्ति सायद साझा सभामा लन्च भयो होला, अहिले 8 मार्चलाई केन्द्रित गरेर संसारभरि एउटा ग्लोबल रूपमा नै महिलाहरूको हडताल भनेर आयोजना हुँदैछ। अब त्यो आयोजनाको ब्याकग्राउन्ड के छ भने नारा एउटै सर्टमा छ होइन, महिला रोकिए संसार रोकिन्छ भनेर एउटै स्लोगन छ। र त्यो 8 मार्चलाई हामी जति सकिन्छ नेपालमा हामीले चाहिँ सञ्जाल एज अ सञ्जाल हामीले त्यसलाई लिड गर्ने भन्ने खालको कुरा छ। अब अरू जोडिँदै हुनु होला, सेन्ट्रल लेभलमा भइरहेछ होइन। अब हाम्रो साथीहरूलाई हामीहरूलाई नै कतिलाई लाग्छ नि अब पनि के को आन्दोलन के को होइन, यत्रो संविधान आइसक्यो सब पुग्यो भन्ने छ नि, अब त समृद्धि बाहेक कोही बोल्नै नपाइएला भन्ने जस्तो स्थिति छ होइन। र समृद्धि आउने धरातल टेक्ने ठाउँ कहाँ हो भन्ने कुरा त पहिला त हामी सबै मान्छेले मान्छे हुनुको अनुभूति त गर्न सक्ने स्थिति ल्याउन पर्यो नि त होइन। त्यसपछि हाम्रा साझा परिश्रमले समृद्धि ल्याउन छिटो आउँछ भन्ने कुरा हो। र त्यो महिला रोकिए संसार रोकिन्छ भन्ने त्यो स्लोगनमा चाहिँ यो ग्लोबल हडताल भनेर होइन, विश्वव्यापी हडताल कार्यक्रम भनेर त्यसलाई चाहिँ कसरी भन्न खोजेको छ भने अब यो 8 मार्च भनेको छ, यो 16 डेजै पनि भयो, यिनी जुन हाम्रा दिवसहरू छन्, अझ महिला सम्बद्ध दिवसहरू छन्, यी दिवसहरू एकदमै कस्तो भने सस्तो लोकप्रियता देखाउने खालका उत्सवमा परिणत हुँदैछन् होइन। व्यापारीहरूले यति पर्सेन्ट महिलालाई छुट दिने सन्दर्भ होला होइन। महिला हामीहरू पनि अब राम्री भएर एकदम शुभकामना उत्सव नाचगान रमाइलोतिर होला होइन। यो कति ठुलो कठोर सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिहरू हो होइन। अघि पनि कुरा गर्नुभयो नि सुषमाजीले अलिकति भने जस्तो लाग्छ, सरकारमा रित्तै छ।
होइन? संसदमा छ, त्यस कार्यकारीतिर छैन, यो औपचारिक टाइपकोमा छ होइन, सेरेमोनियल टाइपकोमा छ क्या, सो पिस जस्तो। यस्तो धेरै चिजहरू छ। महिलाहरूलाई अलिकति ग्ल्यामरस बनाउने, यी उत्सवहरूलाई पनि ग्ल्यामरस बनाउने र साँच्चीकै धरातल भुइँ मान्छे, भुइँ तहका श्रमिक महिलाहरूको स्थिति, जीवन अवस्था होइन, यी तमाम चिजहरू गर्नुपर्ने चिजहरू थुप्रै एकातिर छन्। तर यो महिला दिवसकै नाममा, महिला अधिकारकै नाममा पनि यति धेरै ग्ल्यामरलाई भित्र्याउने काम भएको छ सबैतिरबाट र यो ग्ल्यामर गर्ने काममा राज्य तहबाटै साथ दिने खालको कुराहरू भइरहेको स्थिति छ होइन। त्यो चिजबाट ब्रेक गरेर कमसेकम पनि हाम्रो सङ्घर्षशील इतिहास कसैले पनि नबिर्स्यौँ भन्ने खालको कुरा सम्झाउनका लागि पनि यो महिला रोकिए संसार रोकिन्छ भनेर यो चिजहरू अझ बढी महिलाहरूसम्म पुर्याउने भन्ने खालको कुरा छ। यो एक खालको प्रतीकात्मक हो होइन, एकदमै विरोधै भन्ने खालको कुरा भएन, तर हामीले खोजेको हाम्रो अर्थपूर्ण सहभागिता हो, हाम्रो जीवनमा अर्थपूर्ण परिवर्तनको कुरा हो होइन। एउटा आत्मसम्मानपूर्वक बाँच्ने होइन, जीवनयापन गर्ने, अधिकार उपभोग गर्ने नागरिकको रूपमा स्थापित हुने हक होला नि खोजेको त होइन। तर त्यो हक होइन एकजना मञ्चमा ल्याइदिउँ न होइन, एकजना नभए त भएन, महिला नभएको त कहाँबाट होला, त्यस्तो खालको चिजहरूमा सीमित हुँदैछ। हुन त अब हाम्रो माथि अभ्यासै पनि समानुपातिकमा लैजाँदाखेरि धेरै त्यस्तो खालको भयो, सबैतिर हाम्रो अभ्यासमा थुप्रै खालका कमजोरीहरू छन्, त्यसले पनि होला। त्यो विश्वव्यापी हडताल भनेपछि 8 मार्चको दिनलाई महिला रोकिए संसार रोकिन्छ भन्ने इभेन्ट जिल्ला सञ्जालले पनि एक खालको ओनरसिप त अब सेन्टरले लिइसकेपछि जिल्लाले स्वतः लिनु नै पर्छ, त्यो लिएर दाङमा एक खालको छलफल अगाडि बढाओस्। सेन्टरले केही गाइडलाइन दिएको पनि होला संविधान सभामा, अब म अपडेट हुन त बाँकी छ, त्यो चिज कार्य समितिमा सेयर गरेर अगाडि लैजाउँला भन्न चाहन्छु। अरू यस्तो खालको मुभमेन्ट, यस्तो खालको लुज फोरम जहिले पनि हामीले सही काम गर्न सक्यौँ भने धेरै प्रभावकारी हुन्छ, किनभने थुप्रै गैर सरकारी संस्थाहरूले आफ्नो ठाउँमा त काम गरिराख्नु भएको हुन्छ, तर संस्थागत थुप्रै खालका अप्ठ्याराका कुराहरू, एउटा एनजिओको ट्याग, अरू धेरै चिजहरू हुन्छ नि। जति तपाईँ हामी स्वतन्त्र छौँ हामीले यो आवश्यक कुरा बोल्नका लागि, त्यति अरू धेरै कसलाई केले छेक्ला, कसलाई केले छेक्ला होइन, त्यो सबै खालका ब्यारियरहरूलाई हामीले पन्छाएर अगाडि बढ्नका लागि पनि यो सबैको साझा फोरम पनि भएको हो र यो साझा फोरमबाट गर्ने कामहरू यथार्थपरक, वस्तुपरक, विषयगत हुन सक्यो भने यो सबैलाई सजिलो हुने। अब हिजोकै यो धेरै महिलाहरू काम गर्ने ठाउँमा पुग्नु भएको छ, त्यहाँको अप्ठ्यारोलाई यताबाट सामाजिक क्षेत्रबाट पनि गर्नुपर्ने सहयोगका कुराहरूमा पनि आदान प्रदान हुने र कलेक्टिभली साँच्चै कि हामीले खोजेको समानतामूलक समाज बनाउने दिशामा हामीले उपलब्धि हासिल गर्नका लागि यस्तो खालको फोरमलाई अझ धेरै मन्थन गर्ने, छलफल गर्ने थलोको रूपमा बनाऊँ, सबैले आफ्नो संस्थाको रूपमा, आफ्नो नेटवर्कको रूपमा अगाडि बढाउन सकौँ भन्दै अब धेरै कुराहरू गर्न छ। अलि पछि पनि अब प्रतिवेदनहरू छन्, साथीहरू नआत्तिनु होला, छलफल गरेर अगाडि जानुपर्छ।